गर्दैन।
6 नम्बर यो, 7 यो, 8 नम्बर। अब प्रोजेक्ट प्रिपरेसन्स।
लास्टमा देखाइदिनु होला नि है सबै स्लाइड।
लास्ट प्रोजेक्ट प्रिपरेसनमा project are prepared based on detailed feasibility study. Economic analysis are done in feasibility study. Economic analysis गरिन्छ। यो गरिसके पछाडि 2 नम्बरमा quantity estimate, quantity are estimated by quantity surveyor. Quantity are estimated based on design and drawings. 3 नम्बरमा cost estimate, cost are estimated based on prevailing market rate. Approval of estimate, quantity estimate and cost estimate are approved by the concerned authority. सम्बन्धित निकायले गर्नु पर्यो। लेख्दै गर्नुहोस् त, म आएँ त।
के छ भाइ खबर? अर्को प्रिपरेसन्स बिफोर इन्भाइटिङ टेन्डर भने ठेक्कापट्टा आह्वान गर्नुभन्दा अगाडि के के चिजको तयारी गर्नुपर्छ, ठेक्कापट्टामा सूचना निकाल्नुभन्दा अगाडि के के चिज तयारी गर्ने भन्दा एक नम्बर प्रोजेक्ट प्रिपरेसन, प्रोजेक्टको तयारी गर्ने। Project are prepared based on detailed feasibility study. Detailed feasibility विस्तृत रूपमा सम्भाव्यता अध्ययन गर्ने। सम्भावना बोकेको प्रोजेक्ट हो कि नै त? यदि सम्भावना बोकेको प्रोजेक्ट हो भने अघि बढ्ने, होइन भने सोच विचार गर्ने, होल्ड गर्ने। Economic analysis done in feasibility study. यसमा सम्भाव्यता अध्ययनमा इकोनोमिक एनालाइसिस गरिन्छ। वर्तमान अवस्थामा लगानी गर्दा उचित छ कि नै हेर्ने, लगानी गर्दा उचित छ भने लगानी गर्ने, होइन भने सोच विचार गर्ने, होल्ड गर्ने भने। विभिन्न प्रकारका इकोनोमिक एनालाइसिस अस्ति हामीले लास्ट क्लासमा पढेको benefit cost ratio should be greater than 1, त्यो पनि लेखिदिने। IRR should be greater than prevailing interest rate, यो पनि लेखिदिने। Pay back period should be minimum, त्यो लेखाएको थियो नि। Economic parameters for economic analysis तिनवटा, यो पनि लेखिदिने। अर्को दुई नम्बरमा quantity estimate. Quantity are estimate by quantity surveyor. अब क्वान्टिटीलाई इस्टिमेट गर्ने स्पेसिफिक मान्छे भनेको क्वान्टिटी सर्भेयर, ऊ पनि प्राविधिक जनशक्ति नै हो, उनले क्वान्टिटीको इस्टिमेट गर्छन्। Quantity are estimate based on design and drawing. Design र ड्रइङलाई आधार मानेर क्वान्टिटीको इस्टिमेट गरिन्छ। फरक फरक, अब यो घरको नक्सा छ, यो घरको नक्सा छ भने यति काम गर्नको लागि कति क्युबिक मिटर इँटाको वाल लाउनुपर्छ, कति क्युबिक मिटर ढलान गर्नुपर्छ, कति स्क्वायर मिटर प्लास्टर गर्नुपर्छ, एकदम डिटेल म्याट्रिक्स इस्टिमेट गर्दा कति बोरा सिमेन्ट चाहिन्छ, कतिवटा इँटा चाहिन्छ, यस्तो प्रकारको क्वान्टिटीको इस्टिमेट गर्ने। अर्को cost estimate. Cost are estimate based on prevailing market rate. मार्केटको चलन चल्तीको रेटलाई आधार मानेर मूल्याङ्कन गर्ने। जस्तै गभर्मेन्टल रेटमा सरकारी रेटमा किन मिल्दैन भन्दा सरकारी रेट न्यून हुन्छ, मार्केट रेट बढी हुन्छ। सरकारी रेट थोरै छ, मार्केट रेट बढी छ भने अब सरकारी रेट अनुसार मूल्याङ्कन गर्दा नमिल्न सक्छ। त्यही कारणले गर्दा मार्केटको चलन चल्तीको रेटलाई आधार मानेर मूल्याङ्कन गर्नुपर्छ भने। Approval of estimate. Quantity estimate and cost estimate approve by the concern authority. सम्बन्धित निकायले क्वान्टिटी इस्टिमेट र कस्ट इस्टिमेटलाई सम्बन्धित निकायले चाहिँ एप्रुभ गर्नुपर्छ भने सधैँभरि कम्तीमा जसले इस्टिमेट तयार बनाउँछ कम्तीमा एक तहको माथिको कर्मचारीबाट एप्रुभ गर्नु। एसिस्टेन्ट सब इन्जिनियरले बनाएको छन् भने सब इन्जिनियरले मूल्याङ्कन गर्ने, एप्रुभ गर्ने। सब इन्जिनियरले बनाएको छन् भने इन्जिनियरले एप्रुभ गर्ने। कस्तो कस्तो प्रकारको डकुमेन्टमा इस्टिमेटमा कसले एप्रुभ गर्छ, हस्ताक्षर गर्छ, साइन गर्छ भनेर अलिकति पछाडिको अर्को टपिकमा आउँछ है त्यो पनि, यो पैसाको बारेमा। अर्को 5 नम्बरमा मूल्याङ्कन गरिसके पछाडि यो पनि भयो। अब हामीलाई के चाहियो? Planning of resources. Planning of resources. Planning of resource includes planning of physical resources, human resources, and financial resources. Preparation of bidding document. It includes specifications, BOQ, design and drawings, यस्तो प्रकारको चिजहरू।
लेटर अफ एक्सेप्टेन्स चाहिँ के हो?
म काम गर्नलाई अब राजी खुसी छु।
एउटा क्वेसन थियो कि which of the following not considered in bidding document? त्यसको एन्सर चाहिँ
यो त फेरि काम पाइसकेपछि हो नि त। फेरि बिडिङ डकुमेन्ट काम दिनुभन्दा अगाडि बनाउने हो। अब यो काम पाइसकेपछि बल्ल फेरि साइन गर्ने, म काम गर्छु, मैले काम पाएँ, सन्त म खुसी छु, राजी खुसी भएर काम गर्छु।
अर्को प्लानिङ अफ रिसोर्सेस भनेर छ। बेसिक रिसोर्स तिनवटा प्रकारको हुन्छ, एउटा फिजिकल रिसोर्स, अर्को ह्युमन रिसोर्स र अर्को financial resource. Planning of resource includes planning of physical resource. के के सामान चाहिन्छ? सिमेन्ट, बालुवा, गिट्टी, पानी, डन्डी, ढुङ्गा, इँटा, फलाम के के चाहिन्छ? फिजिकल रिसोर्सको प्लानिङ गर्ने, ह्युमन रिसोर्सको प्लानिङ गर्ने, कस्ता कस्ता प्रकारका man power, skill man power, unskilled man power, semi skill man power कति क्वान्टिटीमा चाहिन्छ, कहिले चाहिन्छ, यसो योजना बनाउने। फाइनेन्सियल रिसोर्स, यो काम गर्नलाई कति पैसा लाग्छ, कहिले कति पैसा कहाँबाट ल्याउने, कति बेला कसलाई कति पैसा कहाँ दिने, कहिले दिने, यसको बारेमा योजना बनाउने। Preparation of bid document, it includes specification, BOQ, design drawing etcetera. जुन अघि 9 10 जति लेखाएको थियो सबै लेखिदिने। यो 9 10 जे जे लेख्नु भएको छ, यो 10 लेखाएको छ नि यहाँ, यो सबै लेख्ने। कन्टेन्ट्स अफ बिडिङ डकुमेन्ट जे जे छ यहाँ पनि सबै लेख्ने, यहाँ सबै लेख्ने। यहाँ तिनवटा लेख्यो नि हामीले अघि, यो एउटा, दुईटा, तिनवटा, 10वटा सबै लेखिदिने। यस्तो यस्तो चिजहरू हुनु पर्यो। यस पछाडि अर्को टेन्डर नोटिस भन्ने छ। टेन्डर नोटिस, अघि तपाईँ टेन्डर नोटिस भन्ने कुरा चाहिँ बल्ल आयो। टेन्डर नोटिस भन्नु र invitation to bid, invitation to bid एक्जाममा यो क्वेसन सोधेको क्वेसन हो। Define in tender notice what are the contents of tender notice. Tender नोटिसमा के के चिज हुन्छ भनेर पाँचौँ इक्जामहरू सोधेको क्वेसन पनि हो। यहाँ डिफाइन गर्नुहोस्। Tender notice is the information inviting bids. Tender notice are published in newspaper मा। Contents of tender notice.
Box भनेको के हो sir?
Name and address of public entity inviting bids, nature of the work, location of the work, date, time and place, where and when is tender document, bid document. Bid लेख्नु भएको छ भने झुकिन्छ भने लेख्नुहुन्छ। Date, time and place, where and when is bid document available. Last date of submission of bid document, cost of bidding document,
त्यो इन्भिसन हो कि इन्भिटेसन टु बिड हो?
इन कहाँ लेखेर है कति?